दर्शकवृन्द, यहाँहरूलाई जयमङ्गल खबरमा स्वागत छ। सदा चाहिँ आज हामी नेपाली राजनीतिको केन्द्रमा रहेर नेपाली समाजभित्र व्यापक बहस र तर्क बनेर आइरहेको अस्तित्व, पहिचान, अधिकार, शिक्षा, रोजगार, न्याय, विकास, अन्धविश्वास, धर्म लगायत विविध विषयहरूमा अन्तरङ्ग संवाद गर्नको निम्ति आज हामीले निम्ताएका छौँ मङ्गोल नेसनल अर्गनाइजेसन गण्डकी प्रान्त सभाका अध्यक्ष प्रेम ब.मगरज्यू। आउनुहोस्, उहाँलाई आजको अतिथिको रूपमा हामी स्वागत गर्नेछौँ। स्वागत छ प्रेमजी, आरामै हुनुहुन्छ?
हजुर, धन्यवाद। जय मङ्गोल। एकदम आरामै छु।
कसरी बिताइरहनु भएको छ आजभोलि राजनीतिक दिनहरू?
हाम्रो अहिले चाहिँ यो जति पनि नियमित कार्यक्रमहरू छन् हाम्रो सङ्गठनको, त्यस लगायत अन्य हाम्रो विभिन्न आन्तरिक हाम्रो सङ्गठनभित्रको छलफलहरू होइन, भेला बैठक बसेर होइन, हिजो मात्रै पनि एउटा हाम्रो गण्डकी प्रान्त सभाको बैठक सम्पन्न भएको छ। त्यसमा चाहिँ हामीले आन्तरिक हाम्रो सङ्गठनको कुराहरूको विषयमा नै हाम्रो छलफल भएको छ। यसरी चाहिँ अगाडि बढिरहेको छ निरन्तर रूपले।
राजनीतिमा निकै व्यस्त हुनुहुन्छ है?
एकदम हजुर।
के देख्नुभयो राजनीतिमा त्यस्तो फोहोरी खेल हो भन्दा भन्दै पनि दिलो ज्यान दिएर राजनीतिमा लागिरहनु भएको छ त?
मलाई चाहिँ के लाग्छ भन्दाखेरि विशेष गरी अब राजनीतिक फोहोरी खेल हो भन्ने कुरा चाहिँ यो चाहिँ एउटा यो बाहुनवाद हाबी अथवा यो चाहिँ एउटा चाहिँ यो हिन्दूवादी संस्कारमा रहेका जति पनि जुन पार्टीहरू छन् तिनले चाहिँ एउटा फोहोरै गरेको कारणले गर्दाखेरि उनीहरूको लागि चाहिँ एउटा फोहोरी खेल हो भन्ने चाहिँ राजनीतिकलाई चाहिँ फोहोरी खेल हो भन्छ भने अब म चाहिँ के भन्छु भने अब एउटा मङ्गोल नेसनल अर्गनाइजेसनको कार्यकर्ता भएको कारणले गर्दाखेरि यसलाई चाहिँ अब तपाईँ हामीले अब यो जुन कि मङ्गोल नेसनल अर्गनाइजेसनले एउटा महामानव हाम्रो फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले एउटा सिकाइदिनु भएको एउटा दर्शन छ होइन, मङ्गोलवाद दर्शन छ। त्यो दर्शन र सिद्धान्तमा के भयो भन्दाखेरि हामी राजनीतिक नै नभएको एउटा राजनीतिक चेतना नभएको कारणले नै तपाईँ हामी चाहिँ एउटा चाहिँ हामी यो नेपालको हकमा चाहिँ 80% मूलवासी मङ्गोलहरू पिछडिएको छ एक हिसाबले होइन। राजनीतिक रूपमा अब शैक्षिक क्षेत्रमा होइन, यो चाहिँ अब धार्मिक रूपमा यो सबै कुरामा हाम्रो होइन त्यो क्रान्ति हाम्रो त्यो भनिराख्नु नपर्ला, पाँच क्रान्तिको विषयमा भन्ने कुराहरू छ, हामीले क्रान्ति गरिरहेको छ। त्यस कारणले गर्दाखेरि राजनीतिक एकदमै अपरिहार्य छ। त्यस कारणले गर्दाखेरि मैले फोहोरी भन्दा पनि हामीले चाहिँ एक हिसाबले राजनीतिक बिना चाहिँ हामी राजनीतिक चेतन यदि छैन, चेतना छैन भने चाहिँ हामी नबाँच्दा पनि हुन्छ भन्छु म त। त्यो त्यस्तो छ।
त्यो भनिरहँदा के प्रेमजी, तपाईँहरूले जो मङ्गोल नेसनल अर्गनाइजेसनका नेता कार्यकर्ताहरूले यो हिन्दूवाद बाहुनवाद भन्दै गर्दा चाहिँ एउटै समुदायलाई मात्र इङ्गित गरिरहेको देखिन्छ, जो यहाँका खसारे बाहुन क्षेत्री समुदायलाई।
हजुर हजुर हजुर।
के तपाईँहरूको यो सङ्गठन चाहिँ जातीय द्वन्द्व सिर्जना गर्नको निम्ति बनेको सङ्गठन हो?
यो चाहिँ यस्तो छ, यसलाई चाहिँ हामीले अहिले हिसाबमा त्यो अलिकति मङ्गोल नेसनल अर्गनाइजेसनले बोलिरहेको कुराहरू चाहिँ एक हिसाबले जसले गरेको हो त्यसको नाम त लिनै पर्यो होइन। त्यो एउटा अहिले जति पनि भइरहेको छ नेपालमा, जुन नेपालको परिवेशमा चाहिँ यो विषम परिस्थितिहरू सिर्जना गरेर आइरहेको छ होइन, त्यो कसको कारणले भन्ने कुरा नै हो। त्यो कसको कारणले भयो त भन्दाखेरि नेपालमा रहेको जुन 20% अल्पसङ्ख्यक होइन, हिन्दू आरे, खस आरे, अब ब्राह्मण क्षेत्री नै भनिन्छ, भन्नै पर्छ त्यसलाई चाहिँ। त्यस उहाँहरूले गरेको त्यो एउटा कर्तुत भएको कारणले गर्दाखेरि उहाँहरूको नाम नलिँदा नलिनै नमिल्ने होइन होला।
त्यो भन्दै गर्दा म तपाईँको कुरा यही काटेँ, त्यो भन्दै गर्दा यहाँका तपाईँहरूले जो मङ्गोल भनेर अगाडि बढिरहनु भएको छ, त्यहाँ एउटा कुरा के आक्षेप आउँछ त भन्दा मङ्गोलहरू चाहिँ पढ्दैनन्, उनीहरू शिक्षित छैन, अनि उनीहरू चाहिँ बाहुन क्षेत्रीले देश बिगार्यो भनेर चाहिँ आरोप मात्र लगाउँछ, अनि कमजोरी त उनीहरूको भनेर भन्छ नि त अनि समाजमा त फेरि।
हजुर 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 हजुर। अब यस्तो छ, त्यो तपाईँको के हुन्छ भन्दाखेरि के भइरहेछ भन्दाखेरि अब टुप्पी कसेर होइन, टुप्पी कसेर एउटा शिक्षा आर्जन गरेको व्यक्तिले चाहिँ राम्रो खालको एउटा चाहिँ नीति नियम लागू गरेर चाहिँ अब यसलाई चाहिँ अब नेपाललाई चाहिँ समृद्ध नेपालको एउटा चाहिँ भाषण मात्रै त्यो दिने हो होइन। उहाँहरूलाई भाषण गर्न एकदम आउँछ पनि होइन, चिल्लो होइन, अब कस्तो खालको मान्छेलाई चाहिँ परिपाटी बनाएर होइन, कसरी कस्तो खालको हाम्रो विशेष गरी उहाँहरूको समग्र रूपमा भन्नुपर्दाखेरि उहाँहरूको एउटा चाहिँ उद्देश्य लक्ष्य भनेको के हो भन्दाखेरि हामी यो नेपालमा बसोबास गरेको हाम्रो चाहिँ 80% मूलवासी मङ्गोलहरूलाई होइन एउटा चाहिँ एउटा कुण्ठित गरेर दबाउने होइन, उनीहरूको त्यो खालको एउटा षड्यन्त्र प्रपञ्च मात्रैमा उनीहरूको चाहिँ परिपक्वता छ शिक्षाको हकमा भन्ने हो भने।
होइन, तपाईँले यत्रो आरोप लगाउँदै गर्दा त यसमा त उनीहरूले त्यस्तो चाहिँ षड्यन्त्र गरिरहेछ भन्ने कुनै प्रमाण छ र?
हजुर, त्यो हामीले त प्रमाण भन्दा पनि प्रमाण त छँदैछ होइन। धेरै अब जुन कि अब इतिहासकालको कुराहरू हेर्ने हो भने त्यो त्यत्तिकै पनि प्रश्न भइहाल्छ होइन। हाम्रो जति पनि अब केही मात्रामा राजनीति गर्ने एउटा राजनीति गर्ने राजनेताहरूले होइन त्यो चाहिँ अब त्यो बुझिहाल्ने कुरा हो, तैपनि यसलाई भनिराख्नु नपर्ला होइन। तर हजुर
त्यो भन्दै गर्दा तपाईँहरूको मङ्गोल नेसनल अर्गनाइजेसनमाथि चाहिँ एउटा के आरोप आइरहन्छ त भन्दा मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ विदेशी शक्तिबाट परिचालित सङ्गठन हो, यो देश टुक्राउनलाई, नेपाल टुक्राउनलाई चाहिँ परिचालित गरेको सङ्गठन हो, यसको नाम त्यही कारणले नै अङ्ग्रेजीमा राख्यो मङ्गोल नेसनल अर्गनाइजेसन भनेर भन्ने आरोप आउँछ नि त।
हजुर
अनि
अब यस्तो छ, त्यसलाई चाहिँ अब हाम्रो है महामानव डाक्टर गोपाल गुरुङज्यूले होइन, महामानव डाक्टर गोपाल गुरुङज्यूले जो कि अब आजभन्दा अब करिब करिब 36 वर्ष अगाडि नै भन्नु पऱ्यो, 36 वर्ष अब पुरा पनि हुन लागेको समय छ, अब धेरै पनि छैन। अब उहाँले एउटा परिकल्पना गर्नुभएको यो चाहिँ अब गर्नु भएर अब यो देश नेपालमा लागेको रोग होइन, लागेको रोग यो जो कि नेपाल किन समृद्ध नेपाल बन्न सकेन होइन, एउटा 80% मूलवासी मङ्गोलहरू चाहिँ अब त्यो किन पिछडिए होइन। हिजो एउटा अब एउटा 400-500 वर्ष अगाडि यो नेपालमा भित्रिएका होइन खसारे भनेर चिनिने होइन बाहुन क्षेत्रीहरू किन चाहिँ अब सरकार र सत्तामा बसेर चाहिँ यो देशमा चाहिँ हालिमाली गरिरहेको छ। यो विषयमा खण्डन गर्नु पर्दाखेरि खास चाहिँ विशेष गरी यो नेपालको है नेपालको चाहिँ एउटा रोग होइन पत्ता लगाएर अनि यसलाई चाहिँ यो खालको चाहिँ एउटा अब मङ्गोल भनेको मङ्गोल नेसनल, खास चाहिँ विशेष गरी मङ्गोल भनेर भनिएको छ, मङ्गोल नेसनल अर्गनाइजेसन। यसलाई चाहिँ नाम चाहिँ अङ्ग्रेजीमा पनि छ छन त होइन, त्यसलाई चाहिँ अब त्यसलाई नेपालीमा पनि बनाएर पढ्न सकिने त्यो पनि छ अक्षर त होइन। अब चाहिँ त्यो मङ्गोल नेसनल अर्गनाइजेसन भनेर एउटा नामबाट पनि विश्वले पनि होइन, विश्वले पनि चिनिनु पर्यो भन्ने हिसाबले चाहिँ अङ्ग्रेजीमा नै विशेष गरी अङ्ग्रेजीमा नाम राखिएको कुरा छ।
त्यो भन्दै गर्दा तपाईँले भन्नुभयो यहाँको 80% हामी मूलवासी मङ्गोलहरूमाथि चाहिँ विभेद गरेको कारणले भन्दै गर्दा यहाँ त 80% मूलवासी मङ्गोल त छैन नि त, संविधानले त त्यो भनिँदैन। यहाँ त विविध के अरे नेपाल त विभिन्न समुदाय छ, विभिन्न जात जातिमा विभाजित समुदाय हो नि त, कहाँ छ त यहाँ मङ्गोल भन्ने त 80% त भेटिँदैन नि त सर।
हजुर, त्यो यस्तो छ कि त्यो जुन अब हामी 80% भन्दै गर्दाखेरि अब यो जो कि सरकार र सत्तामा बसिरहेका त्यो जुन खसारेहरूको त्यो एउटा जमात छ, उनीहरूको वर्चस्व छ होइन। त्यसले त्यो वर्चस्वको आधारले गर्दाखेरि उहाँहरूले चाहिँ के गर्नुभएको छ त भन्दाखेरि विभिन्न जात जातिमा होइन हामी 80% मूलवासी मङ्गोलहरूलाई विभिन्न जात जातिमा विभाजित गरेर हामीलाई चाहिँ टुक्र्याउने एउटा माध्यम बनाएर त्यो कारणले गर्दाखेरि हामीले उनीहरूको एउटा चाहिँ एउटा यो नस्लीय एउटा जात भनेको जाति व्यवस्था भनेको कस्तो छ भन्दाखेरि तपाईँको हिन्दूमा मात्रै पर्ने जातहरू भएको कारणले गर्दाखेरि हिन्दूले मात्रै एउटा जाति व्यवस्था ल्याउँछ होइन। तर मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ हामी भनिरहेका छौँ हरेक काल हरेक हाम्रो प्रशिक्षण कार्यक्रमहरू हुन्छ होइन, त्यसबाट पनि अब हाम्रो जति पनि छन् अब मूलवासी मङ्गोलहरू यो एकदम प्रशिक्षित हुन पनि जरुरी छ एक हिसाबले होइन। विश्वले चाहिँ प्रमाणित गरेको कुरा, विश्व विज्ञानले प्रमाणित गरेको कुरा तीनवटा रेस मात्रै भनेको छ, त्यसमा त्यो हो कि मङ्गोल, आर्य, निग्रो होइन। त्यो त अब आर्य खसारे भनेर बसेको छ नेपालको हकमा चाहिँ होइन, निग्रो त छैन अब त्यो काला होइन, दक्षिण अफ्रिकी मानिसहरू भनेको छ होइन। भने अब अन्य बाँकी रहेको भनेको हिन्दू अथवा खसारे भनेर जो कि अब केही समुदायलाई मात्रै चिनाएर राखेको छ, एउटा इङ्गित गरेर राखेको छ भने संविधानमा भने अब यो चाहिँ अब मगर, गुरुङ, राई, लिम्बू भनेर चाहिँ म यहाँको 80% मूलवासी मङ्गोलहरूलाई चाहिँ यसरी विभाजित गरेको भएर त्यो चाहिँ 80% नदेखाइएको कुरा छ यहाँनिर।
त्यो भन्दै गर्दा यहाँ तपाईँहरूले यो मुलुकमा जो उठाइरहेछ, जुन कुरा उठाइरहेछ, तर तपाईँहरूलाई भोलि यहाँको खसारे जो बाहुन क्षेत्री समुदायले पनि त भोट हाल्नुपर्ने होला, उनीहरूको समर्थन बिना त मङ्गोल नेसनल अर्गनाइजेसन भोलि सरकारमा त पुग्न नसक्ला, सदनमा पुग्न नसक्ला, जनताबाट अनुमोदित नहोला।
हजुर हजुर हजुर
मङ्गोल नेसनल अर्गनाइजेसन त खस आर्य समुदाय विरोधी पार्टी हो, बाहुन क्षेत्री विरोधी पार्टी हो भन्छ नि त, यो कति सत्यता हो?
हजुर यस्तो छ। त्यसलाई चाहिँ तपाईँको हामीले के लिन्छौँ भन्दाखेरि हामीले मङ्गोल नेसनल अर्गनाइजेसनको मात्रै एउटा भन्ने हो भने महामानव डाक्टर गोपाल गुरुङज्यूले जो कि अब भद्रगोल जेलभित्रबाटै चाहिँ उहाँले एउटा सङ्गठन एउटा दर्ता गरेर एउटा चाहिँ दर्ता भन्दा पनि एउटा स्थापित गर्नुभयो होइन भद्रगोल जेलभित्रबाट। त्यो समयदेखि नै हाम्रो के छ भन्दाखेरि कदापि पनि अब यो नेपालमा चाहिँ लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीय सरकार हुनुपर्छ भनेर भनेको छ होइन। त्यसमा चाहिँ अब त्यसलाई अब किनकि त्यसलाई मङ्गोल नेसनल अर्गनाइजेसनले यदि है अब यदि चाहिँ मङ्गोल तन्त्र हुनुपर्छ भनेको भए है, मङ्गोल तन्त्र हुनुपर्छ भनेको भए उहाँहरूलाई विभेदमा राखियो भन्ने कुरा हुन्थ्यो होला होइन भने लोकतन्त्रको कुरा छ, लोकतन्त्र धर्मनिरपेक्ष जुनसुकै अब लोकतन्त्रमा होइन सबैको स्वतन्त्रता हुन्छ है, धर्मनिरपेक्ष भनेको पनि अब तपाईँको जुनसुकै धर्म पनि मान्न सकियो होइन, त्यो कुराहरू आउँछ। र हामी चाहिँ अब त्यो एउटा त्यो खालको एउटा परिकल्पना गरेर अगाडि बढिरहेको सङ्गठनले फेरि अब मङ्गोल तन्त्र भनेको भए नै अब त्यसरी चाहिँ अब एउटा चाहिँ विभेद उहाँहरू उनीहरूको चाहिँ एउटा खसारेहरूको विरोध गरेको जस्तो एउटा मात्र देखिन्छ होइन। तर हामीले चाहिँ ल्याएका छौँ नेपालमा चाहिँ लोकतन्त्र धर्मनिरपेक्ष र प्रान्तीय सङ्घीय सरकार हुनुपर्छ भनेर बोलिरहेको छ। त्यसबाट पनि अब हाम्रो नेपालको सबै आर्य अब शासकमा रहेका जो कि अब अथवा बाहिर देशभित्र रहेका सम्पूर्ण आर्य शासकहरूले देखि लिएर अन्य आर्य वर्णका साथीहरूले चाहिँ उहाँहरूले चाहिँ अब लोकतन्त्रको निमित्त मङ्गोल नेसनल अर्गनाइजेसनले विशेष गरी लोकतन्त्र धर्मनिरपेक्षताको निमित्त चाहिँ अब दिलो ज्यान दिएर चाहिँ अगाडि बढिरहेको कुरा हो। यसरी नै प्रस्ट्याउन चाहन्छु। यो चाहिँ हामीले विरोध चाहिँ उहाँहरूलाई विभेद गर्ने भन्ने कुरा चाहिँ होइन।
त्यो भन्दै गर्दा म तपाईँले अघि पनि भन्नुभयो मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ अब स्थापना भएको अब 37 वर्ष टेक्दैछौँ भन्दै गर्दा मङ्गोल नेसनल अर्गनाइजेसनले यो 37-36 वर्ष वसन्त पार गर्न नजिकिँदै गर्दा मङ्गोल नेसनल अर्गनाइजेसन त सरकारतिर नजिकेको, सरकारमा पुगेको, सदनमा पुगेको त देखिँदैन।
हजुर हजुर, यस्तो छ।
किन यस्तो रह्यो मङ्गोल नेसनल अर्गनाइजेसन?
अब यसलाई चाहिँ म चाहिँ के भन्छु भने मङ्गोल नेसनल अर्गनाइजेसनले अब एउटा वैचारिक रूपले वैचारिक क्रान्ति गर्दै आएको कुराहरू हालसम्म पनि सबैजनाले अब सबै ठाउँबाट एउटा निहालिरहेको कुरा छ होइन। हामी चाहिँ बुलेटको बाटो चाहिँ अपनाउँदैनौँ, हामी चाहिँ ब्यालेटकै बाटो चाहिँ अपनाउने एउटा भनेको अब वैचारिकमा हामी चाहिँ जान्छौँ, हामी बुझाउँदैछौँ होइन। किनभने अब त्यो अहिलेसम्म पनि किन बुझ्न सकेन भन्ने कुराहरू चाहिँ यो चाहिँ अब एउटा इतिहासतिरै पनि फर्किन्छ यो कुराहरू होइन। अब हिजोको जुन कि एउटा नीति नै बनाएर होइन, ऐन कानुन बनाएर नै यहाँको 80% मूलवासी मङ्गोलहरूलाई एउटा चाहिँ आँखा भए पनि देख्न नसक्ने होइन, अब दिमाग भए पनि सोच्न नसक्ने त्यो खालको एउटा चाहिँ अब वातावरणले चाहिँ अब एउटा चाहिँ नीति नियम नै लागू गरेर त्यो खालको एउटा नीति लागू गरिएको थियो भने अब हाम्रो नेपालको जति पनि 80% मूलवासी मङ्गोलहरू त्यही कारणले पनि अचेत अवस्था छन्। अब राजनीतिक रूपमा चेत छैन होइन। अब त्यस कारणले गर्दाखेरि नै हाम्रो किनभने सैद्धान्तिक रूपले चाहिँ हाम्रो जित चाहिँ अगाडि बढिरहेको छ भने अब संविधानमा होइन महामानव डाक्टर गोपाल गुरुङज्यूले नै जो कि अब यो चाहिँ संविधानको प्रस्तावनामा लेखिनुपर्छ भनेर अब विभिन्न ठाउँमा भाषण होइन देखि लिएर अब पुस्तकहरूबाट चाहिँ त्यो सबै कुराहरूले उहाँले चाहिँ प्रचार प्रसार गर्न लाउनु भयो, एक हिसाबले उहाँले बोल्नुभयो। त्यस पछाडि अब कार्यकर्तालाई चाहिँ अब किताबहरू पुस्तकहरू चाहिँ वितरण गर्नुहोस्, पढ्नुहोस् भनेर त्यसरी चाहिँ अब एउटा काम अराउनु भयो। त्यस कारणले गर्दाखेरि नै हाम्रो चाहिँ अब यो चाहिँ अब जित चाहिँ अगाडि आउँदैछ सैद्धान्तिक रूपमा। र हाम्रो चाहिँ अब त्यो चाहिँ अहिले जुन कि सरकार र सत्तामा मङ्गोल नेसनल अर्गनाइजेसनले सरकार र सत्तामा पुग्नु नसक्नु भनेको तुरुन्तै हाम्रो जति पनि हामीलाई त विशेष गरी अब यहाँ चाहिँ अब खसारे शासकहरूले हामीलाई गरिब गुरुवा होइन, हिजोको दिनको हाम्रो बाउपुर्खाहरू चाहिँ के थियो भन्दाखेरि सर्वभरा थिए, तर अहिले के गरिदियो हाम्रो मूलवासी मङ्गोलहरूलाई सर्वहारा, केही पनि नभएको होइन। त्यो ल्याइदिइसकेपछि के हुन्छ रहेछ भन्दाखेरि तपाईँको अब मुठी चिम्टी अब एउटा चाहिँ अब उसमा पनि प्रलोभनमा पनि फस्ने, त्यो कारणले गर्दाखेरि नै हाम्रो अलिकति केही अहिले जो कि हामी मूलवासी भनिरहेका छौँ भने केही जति पनि हाम्रो मूलवासी मङ्गोलहरूले नै फेरि हामी चाहिँ आदिवासी जनजाति हौँ भनेर फेरि उभिरहेको अवस्था पनि छ। त्यो विभिन्न समयमा कालखण्डमा अनि उहाँहरूले पनि यो बुझ्न जरुरी छ एक हिसाबले हामी चाहिँ यो देशको मूलवासी हौँ या त आदिवासी हौँ, त्यो विषयमा चाहिँ एकदमै छर्लङ्ग हुन जरुरी छ। एक हिसाबले म अनुरोध विशेष गरी अनुरोध गर्न चाहन्छु कि हामी यो देशको मूलवासी हौँ एक हिसाबले, र हामी चाहिँ आदिवासी जनजाति होइनौँ। किनभने हाम्रो यही नेपाल भारत चाइना होइन त्यो जुन सिब्लिक माउन्टेन भनेको छ होइन, सिब्लिक माउन्टेनभित्रको हाम्रो उत्पत्ति हो भने होइन, अब यो यहाँ अहिलेको जुन खस आर्य शासकहरू जो कि सरकार र सत्तामा छन् उहाँहरू चाहिँ यहाँको होइन, उहाँहरूको यो यहाँको उत्पत्ति होइन, खसारे शासकहरूको यहाँ उत्पत्ति होइन। त्यस कारणले गर्दाखेरि उहाँहरू केही समय अगाडि चाहिँ उहाँहरूले चाहिँ अब विभिन्न ठाउँ हुँदै हुँदै बसाइसराई गर्दै यहाँ आएको देखिन्छ। त्यो चाहिँ अब विज्ञानले प्रमाणित गरेको कुरा होइन।
त्यो भनिँदै गर्दा प्रेमजी, तपाईँहरूले जुन खसारे समुदाय यहाँका मूलवासी होइन, यहाँका मूलवासी चाहिँ यहाँका मङ्गोलहरू हो भन्दै गर्दा बृहत्तर नेपाली जनताले तपाईँहरूलाई त मत दिएको देखिँदैन होइन?
हजुर।
अहिलेसम्म तपाईँहरूको वडा अध्यक्ष पनि जितेको देखिँदैन। आम लोक समुदायले जो मङ्गोल नेसनलाइजेसनका नेता कार्यकर्ताले उठाउँदै गरेको मुद्दाहरू सदन र संसदमा उठाएर यो देशको विकास गरेर जनताले मङ्गोलहरूको जुन तपाईँले भने जस्तै मङ्गोल राज्य व्यवस्था निर्माण भएर त्यसको सेवा सुविधा, त्यसको प्रत्याभूति चाहिँ कहिले गर्न पाउने?
अब यो चाहिँ अहिले बोल्दै गर्दाखेरि अब जो कि हाम्रो यो केही समय अगाडि हाम्रो छैटौँ राष्ट्रिय महाधिवेशन सम्पन्न भएर पनि आयो होइन, हाम्रो यो सङ्गठनको। त्यो समयदेखि नै 2025 भनेको अब फल खाने दिन हो भनेर पनि हाम्रो वर्तमान श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचीज्यूले भनिसक्नु भएको छ होइन। त्यो चाहिँ हाम्रो फल खाने दिन हो भन्ने कुराहरू आयो। र सँगसँगै के छ भन्दाखेरि यो विश्वको जुन भू राजनीति छ, विश्व भू राजनीति छ, त्यसले पनि एउटा उथल पुथल ल्याएको अवस्था छ होइन। त्यस कारणले गर्दाखेरि अब चाहिँ हाम्रो एउटा यो राजनीतिक रूपमा म त देख्छु, म धेरै ठाउँ घुम्छु होइन, धेरै ठाउँहरूमा अब एउटा यो कार्यक्रमहरूमा सहभागी हुने क्रममा धेरैजनासँग बुझ्दाखेरि होइन, त्यो चाहिँ के पाउँछु भन्दाखेरि अब चाहिँ अब यो कङ्ग्रेस, एमाले, माओवादी जुन जति पनि पार्टीहरू छन् यो अब होइन, त्योबाट चाहिँ हाम्रो विकल्प छैन रहेछ। अब चाहिँ हाम्रो मूलवासी मङ्गोलहरू नै अगाडि बढ्नुपर्छ भन्ने कुराहरू भएको कारणले गर्दाखेरि र हाम्रो यो जुन विश्व भू राजनीतिको जुन सङ्केत पनि के छ भन्दाखेरि अब चाहिँ यो 21औँ शताब्दी भनेको अहिन्दू मूलवासी मङ्गोलहरूको मङ्गोल मुक्तिको शताब्दी हो भन्ने कुराहरू छ होइन। त्यस कारणले गर्दाखेरि अब हाम्रो जित चाहिँ एकदम नजिकै नजिकै छ होइन। यसमा चाहिँ अब यो विषयमा चाहिँ अब अहिलेको जुन वर्तमान प्रेसिडेन्टज्यू जुन हुनुहुन्छ, श्रद्धेय प्रेसिडेन्टज्यूले नै यो चाहिँ प्रस्ट्याइसक्नु भएको छ। अब जित हुन्छ। अबको जो कि घोषणा भएको छ यदि निर्वाचन को निमित्त निर्वाचन आयोगले होइन, जो कि आगामी आउने जुन फागुनको 21 गते 2082 को फागुन 21 गतेको चुनाव घोषणा भइसकेको छ होइन, त्यो चुनावमा नै हामी चाहिँ सरकार र सत्तामा हामी पुग्छौँ।
चुनावपछि।
हजुर, चुनावपछि।
त्यो भनिँदै गर्दा प्रेमजी, तपाईँले भर्खर एउटा कुरा सुन्नुभयो, विश्व भू राजनीतिको उथलपुथल र विश्व भू राजनीति जसरी ध्रुवीकृत हुँदै गइरहेको छ, नेपालको राजनीति पनि त्यसरी नै गइरहेछ भन्दै गर्दा अहिलेको अवस्थामा हेर्दा चाहिँ मङ्गोल नेसनलाइजेसनको जताततै त्यो झन्डा देखिन्छ र एकतिर नेपालको राष्ट्रिय झन्डा देखिन्छ।
हजुर, हजुर, हजुर।
त्यो भन्दै गर्दा कि नेपाल पनि त्यही हिसाबले दुई कितामा विभाजित भएर गएको भनेर बुझ्न सकिन्छ?
अब यो त अब यो यस्तो छ, अब तपाईँको विशेष गरी बुझ्नै पर्ने कुरा चाहिँ के छ भन्दाखेरि अब दुई किता हो, यो रियल हो। एक हिसाबले तपाईँको हामी अब एक हिसाबले त्यो राष्ट्रिय झन्डा भनेर जुन कि अराष्ट्रिय झन्डालाई होइन, त्यो चाहिँ हिजोदेखि नै हाम्रो सङ्गठनले त अब यो विवादित कुरा हो भनेर भनिसकेको छ होइन, त्यसमा भित्र नजाउँ होला। तर हाम्रो के छ भन्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनको झन्डा र यो सङ्गठनको साङ्गठनिक झन्डा भयो र अन्य जुन कि यो अन्य जुन पार्टी भनेर विभिन्न खालको झन्डाहरू निकालेको छ होइन, तर उनीहरूले चाहिँ पार्टीको भन्दा पनि त्यो राष्ट्रिय झन्डा भनेर होइन, त्यसलाई नै उनीहरूले चाहिँ एकमुष्ट रूपमा चाहिँ अब त्यो अराष्ट्रिय झन्डालाई देखाएर एउटा चाहिँ हाम्रो जो कि मङ्गोल नेसनल अर्गनाइजेसनले गरिरहेको त्यो जति पनि प्रक्रियाहरू छ अथवा त्यो एउटा सक्रिय रूपमा लागिरहेको छ, त्यसलाई विफल बनाउनुको निमित्त त्यो एउटा झन्डा प्रदर्शन गरेर है, झन्डा प्रदर्शन गरेर त्यो राष्ट्रिय झन्डा प्रदर्शन गरेर नै उनीहरूले चाहिँ केही समयसम्म केही हदसम्म पनि अझै केही रोक्न सकिन्छ कि भन्ने उनीहरूको एउटा लक्ष्य हो, एउटा उद्देश्य मात्रै हो होइन भने त्यो चाहिँ अब दुई किता चाहिँ हो। अब केही समयमा दुई किता त हुन्छ नै होइन। त्यो चाहिँ अब महामानव डाक्टर गोपाल गुरुङज्यूले यो आज मात्रै होइन कि हिजोकै दिनमा अझै धेरै वर्ष अगाडि होइन, 35-37 वर्ष अगाडि नै लेखिदिनु भएको किताबहरूबाटै हामी छर्लङ्ग छौँ।
त्यो भन्दै गर्दा तपाईँले भन्नुभयो जस्तै जो काङ्ग्रेस एमाले अरू पार्टीहरूमा लागिरहेकै मान्छेहरूले अहिले नेपालको राष्ट्रिय झन्डा बोकेर हिँड्ने गरिरहेछ भन्दै गर्दा त यहाँ एउटा कुरा समाजमा विविध ठाउँमा कुरा के आउँछ त भन्दा हामी अब यो मङ्गोल र बाहुन छेत्री खसारी भनेर लाग्ने होइन, एउटा नेपालीहरू चाहिँ एउटा नेपालीको भावना सबै नेपाली हुँ भन्ने चाहिँ हुनुपर्छ भन्ने खालको तर्क पनि आउँछ नि त।
हजुर।
यसमा तपाईँले के भन्नुहुन्छ?
अब यो चाहिँ यस्तो छ तपाईँको, हामीले विशेष गरी मङ्गोल नेसनल अर्गनाइजेसनले सबैमा के आह्वान गर्छ भन्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसन भनेको मैले अघि पनि भनिहालेँ, लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सङ्घीय सरकार। किनभने अब एउटा विकास गर्न पनि सजिलो होस् भन्ने हेतुले एउटा चाहिँ एउटा केही भागमा यत्रो धेरै पनि होइन कि अलिकति केही भागमा चाहिँ अब प्रान्तीय रूपमा प्रान्तीय सङ्घीय सरकार यदि बनाएर होइन, केन्द्रीकृत बनाउँदाखेरि होइन त्यो अलिकति असजिलो भयो होइन, गाउँ कुना कन्दरामा चाहिँ बस्नेहरूले चाहिँ केही पनि थाहा पाउन सकेन। त्यही कारणले गर्दाखेरि अब तह तहको एउटा सरकार बनाउन बन्यो भनेदेखि अब एउटा सङ्घीय सरकार बन्यो भने नै अब हाम्रो मान्छेले त्यो सेवा सुविधाहरू होइन अब जानकारी हुनसक्छ होइन, जानकारी पाउँछ। त्यही अनुरूप नै फेरि अब त्यो अनुसार नै चाहिँ अब सेवा लिन पनि सजिलो हुन्छ, नजिकिन्छ पनि भन्ने कुराले त्यसरी चाहिँ बोल्दै लेख्दै आएको छ होइन। अब त्यो भनिरहँदा यो चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको जति पनि कुराहरू छ, अब हामीले विभाजितको कुरा भन्दा पनि हामीले मङ्गोल नेसनल अर्गनाइजेसन यदि हाम्रो सङ्गठनको नाम हो भने है, अब हाम्रो जो कि नाम मात्रै मङ्गोल नेसनल अर्गनाइजेसन हो अब भन्दाखेरि यहाँ मङ्गोल जोड्यो, मङ्गोलको मात्रै हकितको लागि भनेर भन्ने होला, तर यो चाहिँ राष्ट्रकै निमित्त पनि मङ्गोल नेसनल अर्गनाइजेसन भनेको यो चाहिँ लोक यसले प्रस्तावनामा राखिनुपर्छ भनेर त्यो जुन एउटा बुदागत रूपमा चाहिँ लोकतन्त्र, धर्मनिरपेक्ष, प्रान्तीय सङ्घीय सरकार हुनुपर्छ भनेको कुरा चाहिँ यो चाहिँ सबै समग्र रूपमा हेर्दाखेरि नेपालको होइन जति पनि अब हाम्रो सङ्ख्या छ होइन, जनसङ्ख्या छ, त्यो सङ्ख्यालाई नै एउटा उपलब्धि, एउटा चाहिँ एउटा समृद्धतिर लैजाने र यो चाहिँ हाम्रो यहाँ बसोबास गरिरहेका होइन केही समयपछि होइन आएको जुन बसाइसराई गर्दै आएको खसारे साथीहरू पनि यसमै रहेर होइन, यसमा यो सङ्गठनभित्र होइन कि नेपालमै रहेर, यो मुलुकमै रहेर उनीहरूले पनि एउटा भाइचाराको रूपमा चाहिँ उनीहरूले पनि गरी खान पाउनुपर्छ भन्ने कुराहरू छ होइन। सङ्गठनमा जोडिन नपाउला त्यो अलग कुरा छ होइन, तैपनि यो देशमा त रहन पायो नि त। लोकतन्त्रमा त्यो एउटा चाहिँ लोकतन्त्रले त्यो एउटा आधार बनाउँछ होइन।
होइन, त्यो भनिँदै गर्दा यहाँ कुरा के आउँछ त भन्दा मैले अघि पनि तपाईँलाई सोध्न खोजेको र आम जनता मान्छे, आम लोक समुदाय पनि के कुरामा स्पष्ट चाहिँ अस्पष्ट देखिन्छ त भन्दा यहाँ तपाईँहरूले भन्नुहुन्छ मङ्गोल र आर्यको कुरा गर्नुहुन्छ होइन, यता खस आर्यहरूले मङ्गोलको विरोध गरेको देखिन्छ, मङ्गोलले यता खस आर्यको विरोध गरेको देखिन्छ।
हजुर
त्यो देखिँदै गर्दा एउटा बिचमा चाहिँ के देखिन्छ त भन्दा हामी खस आर्य र मङ्गोल आदिवासी जनजाति यो दलित महिला मुस्लिम भन्ने भन्दा पनि हामीले एउटा नेपाली हो भन्ने एउटा भावना लिनुपर्छ, हामी चाहिँ एउटा सिङ्गो नेपाली हो भन्ने चाहिँ हाम्रो बुझाइ हुनुपर्छ भन्ने कुरा आउँछ नि त। अनि तपाईँहरू फेरि किन यो मङ्गोल आर्य भनेर चाहिँ त्यसरी भनिरहनु पर्यो त? के त्यो आवश्यक थियो र?
यो चाहिँ अति नै आवश्यक हो। किन भन्दाखेरि अहिले केही समयको लागि चाहिँ त्यो अति नै आवश्यक हो। किन भन्दाखेरि अब मङ्गोल नेसनल अर्गनाइजेसनले एउटा त्यो चाहिँ प्रस्ट्याएन यदि भनेदेखि मङ्गोल नेसनल अर्गनाइजेसनको जुन चुनाव चिन्ह कुखुराको जुन भाले छ चुनाव चिन्ह, त्यसलाई चाहिँ भोट किन हाल्ने त भन्ने विषयमा पनि प्रश्न जरुरी छ एक हिसाबले होइन। त्यो गर्दा यदि नत्र त होइन अब चुनाव चिन्ह लिएर अथवा काङ्ग्रेस पार्टीबाट होइन हाम्रै मङ्गोल समुदायका मङ्गोल साथीहरू पनि त गएका छन् त, तर त्यहाँ के भनेर गएको छ भन्दाखेरि उहाँहरूले आदिवासी जनजाति भनेर प्रमाणित गरेर मात्रै उहाँहरूले चाहिँ टिकट पाउनुहुन्छ। जति पनि पार्टीहरू छन् होइन, माओवादी, काङ्ग्रेस, एमाले होइन, विभिन्न पार्टीहरू छन्, नामका पार्टीहरू छन्, तर त्यो कसले चलाउँछ त भन्ने कुरा हो होइन। त्यो कारणले गर्दा उहाँहरूले विभिन्न खालको नाम धारीको जुन पार्टीको नाम भए पनि झन्डा फरक भए तापनि पार्टीको नाम फरक होला, तर लक्ष्य उद्देश्य भनेको उहाँहरूको एउटै भएको कारणले गर्दाखेरि र आदिवासी जनजाति बनेर त्यो पार्टीबाटै चाहिँ अब जुन कि हाम्रो समुदायहरू छन्, जति पनि हाम्रो मङ्गोल दाजुभाइहरू छन्, उहाँहरूले त्योबाट पनि गएर फेरि अब त्यो प्रस्ट्याउन सकिएन भने त हामी पनि मङ्गोलै हो, अब चाहिँ हाम्रो यो काङ्ग्रेस पार्टीको चुनाव चिन्ह रुखमा होइन, एमाले पार्टीको चुनाव चिन्ह सूर्यमा होइन, माओवादीको हाँसी अठौडामा यसरी भोट हाल्नुहोस् है, हामी अब सरकार सत्तामा जाँदैछौँ। उहाँले त्यो एउटा देखाउनु, एउटा क्लियर बाटो चाहिँ देखाउन सक्नु भएन। त्यसले गर्दाखेरि विरोध होइन कि हामीले प्रस्ट्याउँदाखेरि चाहिँ त्यो बताउनै पर्ने भएको कारणले गर्दाखेरि हामीले चाहिँ त्यो एउटा विभाजित रूपले अब देखाउन परेको मात्रै हो होइन। तर हामी चाहिँ हो, हामी यो देशको समग्र रूपमा खस आर्य यहाँ मङ्गोलहरू जति पनि छन्, तर हामी दाजुभाइ चाहिँ दाजुभाइ नै हो होइन। त्यो कुराहरू आउँछ।
त्यो भनिँदै गर्दा म थोरै अघिको पछाडिको फर्किन चाहेँ।
हजुर।
तपाईँले अघि भने जस्तै नेपालको राजनीतिमा पनि दुई किताब बाँडियो, विश्व राजनीति पनि दुई किताब बाँडियो, के अरे बहुध्रुवी रूपमा बाँडियो भन्दै गर्दा तपाईँहरू मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ विश्व राजनीतिमा अहिले G7 र ब्रिक्सको कुरा नै चर्चामा आइरहेछ होइन।
हजुर। हजुर हजुर।
यो दुईवटा जो G7 र ब्रिक्सको कुरा आउँदा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ कुन बाटो अवलम्बन गर्नुभएको छ?
हामी चाहिँ ठ्याक्कै भन्नुपर्दाखेरि हामी चाहिँ ब्रिक्सलाई चाहिँ हामी चाहिँ अब समर्थन गरेर जान्छौँ होइन। अब किन भन्दाखेरि यता G7 को कुरा चाहिँ के हो भन्दाखेरि अब एउटा साम्राज्यवादी नीति होइन लागू भएर एउटा चाहिँ अब जान्छ भने अब यता हाम्रो चाहिँ ब्रिक्समा चाहिँ एउटा मङ्गोलले एउटा लिड गरेको एउटा यो चाहिँ एउटा समूह हो होइन। त्यसबाट चाहिँ अब एउटा चाइनाको कुरा आयो होइन। मङ्गोल नेसनल अर्गनाइजेसनले किन भन्दाखेरि मङ्गोलले मङ्गोललाई चिन्नुपर्छ भन्ने कुरा नै चाहिँ होइन। एउटा त्यो एउटा किन चिन्नुपर्छ त भन्दाखेरि एउटा त्यो ब्रिक्समा के नीति छ भन्दाखेरि समानता, स्वतन्त्रता, भातृत्व होइन, त्यो कायम गरेर राखेको छ भने यतातिर चाहिँ जुन ब्रिक्सको कुरा चाहिँ अब तपाईँको एउटा एकले अर्कोलाई थिच्नुपर्छ एउटा होइन, जुन कि एउटा मानिलिउँ धन हुनेले नहुनेलाई दबाउन सक्ने होइन, दबाउन मिल्ने त्यो खालको एउटा नीति छ होइन। धेरै उदाहरण दिइराख्नु त नपर्ला होइन। त्यो खालको एउटा साम्राज्यवादी नीति भएको कारणले गर्दाखेरि हामी त्यो चाहन्नौँ। किन भन्दाखेरि हाम्रो ब्रिक्सको भनेको तपाईँको समानता छ त्यहाँ होइन, स्वतन्त्रता छ, भातृत्वता छ। त्यसले गर्दाखेरि हामीले चाहिँ अब त्यो कित्ता काट्नै भएर क्लियर भइसकेको छ। हामी चाहिँ ब्रिक्सलाई नै समर्थन गर्छौँ।
त्यो भनिँदै गर्दा तपाईँहरूले ब्रिक्सको समर्थनमा रहेर ब्रिक्स राष्ट्रहरूको समर्थन लिएर यो राज्यलाई, यो देशलाई फेरि विकास समृद्धि त्यसको बाटोमा अगाडि बढाउनको लागि त तपाईँहरूले निर्वाचन मार्फत नै जाने कुरा आयो।
हजुर हजुर हजुर
तपाईँहरूको जुन ब्यालेटको लडाइँ हो भन्दै गर्दा यो निर्वाचनमा जाँदै गर्दा अहिलेको अन्तरिम सरकारले त निर्वाचन घोषणा गरिसकेको छ।
हजुर हजुर।
यो निर्वाचनमा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ समानुपातिक, प्रत्यक्ष या कुन रूपबाट चाहिँ कसरी सहभागिता जनाउँदै हुनुहुन्छ तपाईँहरू?
हामी चाहिँ अब मङ्गोल नेसनल अर्गनाइजेसनले अब यो जुन निर्वाचनकै कुरामा चाहिँ अब समानुपातिकबाट पनि हाम्रो जान्छ र त्यस पछाडि प्रत्यक्षबाट पनि जान्छ होइन। त्यसबाट नै हामी चाहिँ अब यसलाई चाहिँ अब हामी त्यो लोकतन्त्रमा चाहिँ हामी निर्वाचनबाटै अगाडि बढ्नुपर्छ भन्ने कुरा हो। हामी चाहिँ त्यसरी नै अगाडि जान्छौँ।
त्यो भनिँदै गर्दा प्रेमजी, हामी करिब करिब यो संवादको अन्तिम अन्तिम चरणमा आइसकेका छौँ।
हजुर हजुर।
तपाईँ स्वयं आफै चाहिँ कतैबाट प्रतिनिधित्व गरेर उम्मेदवार बनेर जाँदै हुनुहुन्छ कि के छ? बताइदिन मिल्छ भने बताइदिनुहोस्।
मैले अब किन भन्दाखेरि यो 79मा है, यो म गण्डकी प्रान्त सभाको अहिले त अध्यक्षमा छु भने होइन, त्यही पनि अब मैले चाहिँ मेरो खोल्नै पर्दाखेरि मैले 79मा भएको जुन यो निर्वाचनमा निर्वाचन क्षेत्र यो तनहुँ जिल्लाको निर्वाचन क्षेत्र 1बाट चाहिँ दुई पटक एउटा होइन, पहिलो भएको निर्वाचनमा र दोस्रो पल्ट चाहिँ उपनिर्वाचन पनि भयो एकबाटै होइन। त्यतिखेर दुईचोटि नै लडिसकेको छु र अब अहिले पनि होइन, अब यो जुन कि फागुनमा होइन, आगामी मिति जुन अब 2082 फागुनको 21 गते जुन निर्वाचनले चाहिँ घोषणा गरेको छ मध्यावधि चुनावको निमित्त, त्यसबाट पनि म त्यतिखेर त्यो समयमा पनि म चाहिँ यो निर्वाचन क्षेत्र नम्बर 1बाट चाहिँ म चाहिँ उम्मेदवारीको एउटा तयारी चाहिँ गरिरहेको छु। हजुर हजुर
प्रेमजी, यो तपाईँको यो व्यस्त समयको बावजुद पनि हामीलाई जुन समय उपलब्ध गराएर जो संवादमा रहिदिनु भयो त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर हजुर
साथै तपाईँले जुन उम्मेदवारी दिँदै हुनुहुन्छ त्यो उम्मेदवारीबाट तपाईँ निर्वाचित बनेर हामीले आउने दिन तपाईँलाई त्यो सदन र त्यो संसद सरकारमा देखेर यो मुलुकको, यो देशको, यो जनताको आवाज तपाईँले त्यो सदनमा उठाएको, उजागर गरेको हामीले देख्न सकोस्।
हजुर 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 हजुर
तपाईँलाई अग्रिम शुभकामना व्यक्त गर्न चाहन्छु। साथै यो जाँदा जाँदै अन्तिममा तपाईँले आम लोक जो हाम्रो दर्शकहरूलाई जसले तपाईँलाई हेरिरहनु भएको छ, सुनिरहनु भएको छ, हाम्रा आम लोक दर्शकहरूलाई चाहिँ तपाईँको केही भन्ने चाहना छ भने बताइदिनुहोस् न।
हजुर हजुर हजुर। ए हुन्छ। अब विशेष गरी यस जुन सञ्चार जुन कि अब विशेष गरी हेरिराख्नुहुने होइन दर्शक महानुभाव होइन, सम्पूर्णलाई के भन्न चाहन्छु भने अबको जुन कि अबको समय भनेको 21औँ शताब्दी अहिन्दू मूलवासी मङ्गोल मुक्तिको शताब्दी हो। किनभने अब चाहिँ तपाईँ हामी चाहिँ सबैले होइन मङ्गोल नेसनल अर्गनाइजेसनको जुन कि मङ्गोल नेसनल अर्गनाइजेसनले लिएको मुद्दा चाहिँ हाम्रो यहाँका जुन 80% होइन मूलवासी मङ्गोलहरूको हकहितको निमित्त होइन एउटा चाहिँ पछाडि रहेको पिछडिएको होइन जति पनि हाम्रो मङ्गोल समुदायहरू छन् होइन, त्यो सबैलाई उकास्ने एउटा यसले काम गर्ने भएको हुँदाखेरि जति पनि जो जहाँबाट सुनिराख्नु भएको छ, अब हाम्रो चाहिँ अब नीति के छ, अब नियम के छ भन्दाखेरि हामीले जतिखेर पनि बोल्दाखेरि होइन, हाम्रो चुनाव चिन्ह होइन, मङ्गोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराको भालेमा मतदान दिएर है आफू पनि जित लिनुहोस् होइन, आफ्नो पनि जित लिनुहोस्, त्यस पछाडि पनि अब सङ्गठनलाई पनि जिताउनुहोस् होइन। त्यस कारणले गर्दाखेरि सबैमा म अनुरोध गर्न चाहन्छु कि जितोस् अथवा नजितोस् होइन, त्यो एउटा समयको कुरा आउँछ होइन। तपाईँको मत चाहिँ खेर नजाने चाहिँ तपाईँले त्यो खालको एउटा चाहिँ एउटा मानसिकता चाहिँ बनाउनुपर्छ। हामी यो देशको मूलवासी हो, हामी यो देशको एउटा हामी नस्लको हकमा चाहिँ हामी मङ्गोल हो, त्यो एउटा संविधानको प्रस्तावनामा त्यो हाल्नु बाँकी छ। त्यसले मात्रै हामी त्यहाँ एउटा तपाईँहरूको मतले होइन गर्दाखेरि हामी चाहिँ सदनमा पुगेर हामीले त्यो एउटा हामीले चाहिँ संविधानमा चाहिँ यो मूलवासी मङ्गोल भनेर लेखाउनु पर्ने होइन, केही अब कुराहरू चाहिँ संशोधन गर्नुपर्ने के के मात्रै बाँकी छ। अब धेरै कुराहरू त अब हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसनको फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले लेखेर होइन सबै अब उहाँकै उसमा योगदानमा है आइसकेको कुरा छ। अब बाँकी भनेको तपाईँ हामीले चाहिँ एउटा मत एउटा मङ्गोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराको भालेमा मतदान गरेर अगाडि बढ्नुपर्छ। म यहाँहरूलाई मिडियाबाटै चाहिँ अनुरोध गर्न चाहन्छु। र अब मलाई एउटा एक खालको एउटा चाहिँ अब केही समय यो बात संवाद गर्ने हाम्रो आफ्नो सङ्गठनमा भएको कुराहरू चाहिँ बोल्ने एउटा अवसर जुटाउनु भएकोमा मिडिया हाम्रो जय मङ्गोल खबर मिडिया टिमलाई लगायत हाम्रो सरहरूलाई चाहिँ हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
समय र संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद। जय मङ्गोल।